अति कोमल अंग किशोर कायम अंग उन्मद ए छवि अंग रसके पहुँचत नहीं शब्द, पहुँचत नहीं शब्द। बोलो श्री कृष्ण कन्हैया लाल को, सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी सुंदर साजी धामधनी श्री राजी महाराज को दिव्य स्वरूप, शाश्वत स्वरूप, अखण्ड स्वरूप र श्रृंगारको वर्णन सुन्दैछौँ। सागर ग्रन्थ पाँचौँ प्रकरण, आज 126 चौपाईदेखि पुरै प्रकरण हामीले पुरा गर्नेछौँ। सुरु गरौँ।
मुख नासिका नेत्र भौह।
मुख नासिका नेत्र भौह। बोलो श्री सद्गुरु महाराजको। राजी महाराजको मुखारविन्द, नासिका, नेत्र, भौँ, भ्रिकुटीहरू सबै हाँसिरहेको, मुस्कुराइरहेको देखिन्छ।
तिलक निलाट कान।
तिलक निलाट और कान, धामधनीले धारण गर्नुभएको तिलक, निलाट निधार भयो, कानहरूको शोभा,
हाथ पाउ अङ्ग हेडा।
हाथ पाउँ अङ्ग हैयडा, धामधनीका हस्तकमल, पाउँ, अङ्ग अङ्गका एक एक सबै शोभा, हैयडा हृदय,
सब मुस्कत केत मुख बान।
सब मुस्कत केहत मुखबान, सब मुस्कत सबै मुस्कुराएको जस्तो देखिन्छ। अङ्ग अङ्ग केहत मुखबान, जब राजी महाराज केही शब्द उच्चारण गर्नुहुन्छ, बोल्नुहुन्छ, अलिकति थोरै हास्यका साथमा केही बोल्नुहुन्छ, मुस्कुराउँदै अङ्ग अङ्ग सबै मुस्कुराउँछन्।
जो आशिक इन मासुक की।
जो आशिक इन मासुक की, जो ब्रह्मात्माहरू इन मासुक की यस्ता धामधनी राजी महाराजको
सो अटक
सो अटक रहे एकै अङ्ग, मासुक धामधनी प्रियतमको एउटै अङ्गमा दृष्टि गएर अड्केर बस्छ, स्थिर भएर बस्छ, त्यस्ता नै ब्रह्मात्मा हुनुहुन्छ।
रंग। और अंग लग जाए न सके।
और अङ्ग लग जाए नसके, अरू कुनै अङ्गमा ध्यान जाँदैन, एउटा अङ्गमा गएर ध्यान स्थिर भएपछि आनन्दको अनुभव भइरहन्छ।
अंग एकै लग जाए रंग।
अङ्ग एकै लग जाए रङ्ग, एकै अङ्ग राज्यको एउटै अङ्गमा लग जाए रङ्ग, त्यो अङ्गको रङ्गमा रङ्गिएर त्यसैमा आनन्दित हुँदै स्थिर भएर बस्दछन्।
देख बीड़ी मुख मोरत।
देख बिडा मुख मोरत, जब राजी महाराजले मुखारबिन्दमा पानको बिडा राख्नुहुन्छ, धारण गर्नुहुन्छ, त्यसको शोभालाई देखेर
रूह अंग उपजत सुख।
रुह अङ्ग उपजत सुख, ब्रह्मात्माहरूको अङ्ग अङ्गमा खुब आनन्दको अनुभव हुन्छ।
पिउ शराब लेउ मस्ती।
पिउँ प्रेम रस ल्याउँ मस्ती, अब त्यही धामधनी राजी महाराजको प्रेमको रसलाई धारण गर्दै मस्ती आनन्दमा खुब उमङ्गमा डुबिरहनुहुन्छ।
ज्यू बल बल जाउँ इन मुख।
ज्यौँ बल बल जाउँ इन मुख, त्यही प्रेम रसको मस्तीमा डुब्ने एकातिर र अर्कोतिर म रात दिन समर्पित हुँ राजी महाराजको चरणारविन्दमा भन्ने भाव जाग्दछ।
ए छवि छुडके आशिक।
ए छवि छोडके आशिक, यस्तो दिव्य शोभा, ए छवि, छवि भनेको शोभा, छोडके छोडेर एक सच्चा ब्रह्मात्मा त्यस्तो दिव्य शोभालाई छोडेर
क्यों कर आगे जाए।
क्यों करे आगे जाए, कसरी अगाडि बढ्न सक्छन् र ब्रह्मात्मा एउटा अङ्गको शोभालाई हेर्दा हेर्दै त्यहाँबाट अगाडि बढ्न सक्नुहुन्न।
मोहिले त मुख मासुक।
मोहिले त मुख मासुक, मुख मासुक, मासुक प्रियतम धाम धनीको मुखारबिन्दले मोहिले त मोहित गराइरहेको हुन्छ, ब्रह्मात्माहरूलाई आकर्षित गराइरहेको हुन्छ।
सो चित्त रह्यो चुभाए, त्यही मुखाकृतिको दिव्य शोभाले चित्तवृत्तिलाई रह्यो चुभाए, भित्र हृदयसम्म गाडिएर बसेको हुन्छ, भित्र स्थिर भएर बस्दछ।
नैनो नीलवट निरखते।
नैनो नीलवट निरखते, जब ब्रह्मात्माहरू राज्यको दिव्य शोभालाई हेर्दै जानुहुन्छ, नयनको शोभालाई हेर्नुहुन्छ, त्यसको सुन्दरतालाई नीलवट निधारमा दृष्टि पुग्दछ।
देखी बनी सारङ्गी पाग।
देखी बनी सारङ्गी पाग। अब नयनको शोभा, निधारको शोभा हेर्दै जाँदा देखिन्छ बनी बनेको सारङ्गी पाग, पगडी, सारङ्गीको आकारको सुन्दर पगडीमा पनि दृष्टि पुग्दछ।
दुगदुगी कलङ्गी जोत।
दुगदुगी कलङ्गी ए जोत, जब पगडीमा ध्यान जान्छ त्यसपछि त्यो पगडीमा धारण गरेको कल्की र त्यसको दुगदुगी, त्यसको ज्योति तेज प्रकाश सारा चारैतर्फ व्याप्त भएको देखिन्छ।
छवि रुह हृदय रही लाग।
छवि रुह हृदय लगी रही लाग, हृदयमा ब्रह्मात्माको हृदयमा छवि शोभा, राज्यको त्यो दिव्य शोभा, पगडीको शोभा रही लाग, त्यहीँ स्थिर भएर बस्दछ।
होए वर्ण चतुराई से।
होए वर्णन चतुराई से, अब राज्यको स्वरूपको वर्णन गर्दै गर्दा चतुराई से त्यहाँ चतुराई पनि आएको हुन्छ। हामीले वर्णन गरेको भनेको चाहिँ बढी चतुराईले हो। हामीले घोकेका कुराहरू, ज्ञानका कुराहरू, टिपन टापनका कुराहरूबाट चतुराईपूर्वक वर्णन गरिएको हुन्छ धेरै जस्तो चाहिँ।
आशिक धरे ताको नाम।
आशिक धरे ताको नाम, अब वर्णन गर्ने चाहिँ चतुराईपूर्वक, म जान्ने हुँ, अलिकति जाने मैले, घोकेको छ मैले भन्ने तरिकाले वर्णन गरिन्छ। अनि आशिक भनिन्छ आफूलाई, त्यो तरिकाले भन्न कठिन छ। सच्चा प्रेम गर्ने ब्रह्मात्माले चाहिँ चतुराईभन्दा पनि माथि गएर प्रेमको साथमा डुबेर, मस्तीमा डुबेर त्यो वर्णन गर्ने अवस्थामा पुग्नु पर्दछ।
एक अङ्ग छोड जाई और लगे।
एक अङ्ग छोड जाए और लगे, राज्यको स्वरूपको वर्णन गर्दै गर्दा एउटा अङ्गलाई छोडेर अरू अङ्गमा दृष्टि पुग्यो भने
सो नहीं आशिकको काम।
सो नाहि आशिकको काम, त्यो आशिकको कामै होइन त्यस्तो। अब के गर्ने, कठिन छ, असाध्यै कठिन छ। दृष्टि नगएर पनि भएन, दृष्टि जानु पनि पर्यो। एउटै अङ्गमा स्थिर भइरहन पनि कठिन छ। तर सच्चा ब्रह्मात्माले चाहिँ भित्र प्रेममा डुबेपछि एउटा अङ्गबाट अर्को अङ्गमा जान कठिन हुन्छ भन्ने भाव हो।
आशिक कहे हक की।
आशिक कहिए धनी कि, आशिक भनिन्छ राजी महाराजलाई, प्रेम गर्नेवाला ब्रह्मात्माहरू हुनुहुन्छ।
जो लग रहे एकै ठौर।
जो लग रहे एकै ठौर, जो चाहिँ लग रहे एकै ठाउँमा स्थिर भएर बस्नुहुन्छ, एकै ठाउँमा मात्रै राज्यको त्यही अङ्गको आनन्दमा डुबेर बस्नुहुन्छ।
आशिक ऐसे चाहिए।
आशिक ऐसी चाहिए, आशिक सच्चा प्रेम गर्नेवाला ब्रह्मात्माको स्वभाव विशेषता यस्तो हुनुपर्दछ।
जो ले न सके अंग और।
जो ले नसके अङ्ग और अङ्ग अरू अङ्गमा ध्यान दृष्टि जाँदैन। अर्थात् यसको भाव भनेको चाहिँ मन बढी दौडादौड गराउने होइन, त्यो स्थिरता ल्याउने, एउटा अङ्गबाट अर्को अङ्गमा जाओस् तर प्रेममा मस्तीमा डुब्दै बिस्तारै बिस्तारै जानुपर्दछ।
इन आशिक की नजरो।
इन आशिक की नजरों, यस्ता ब्रह्मात्माहरूको दृष्टि
दिलैकै हुआ सागर।
दिलैकै हुआ सागर, ब्रह्मात्माहरूको दृष्टिमा राजी महाराजको दिल कस्तो छ, यो सागर समान छ। राज्यको हृदय विशाल सागर समान लाग्दछ ब्रह्मात्मालाई।
सो झिले यही सुख में।
सो झिले याही सुखमे, त्यस्ता ब्रह्मात्माहरू धामधनी राजी महाराजको हृदय रूपी सागरमै स्नान गर्नुहुन्छ, रात दिन डुबुल्की मार्नुहुन्छ।
निकसे नहीं क्यों ये कर।
निकसे नहीं क्यों कर, क्यों कर, केही गरी पनि कसै गरी पनि निकसे नहीं, त्यो सागरबाट बाहिर निस्कन चाहनुहुन्न, त्यही आनन्दमा डुबिरहनुहुन्छ।
तो शोभा सारे स्वरूप की।
तो शोभा सारे स्वरूप की, त्यसो भएदेखि शोभा सारे स्वरूप की, धामधनीको सम्पूर्ण स्वरूपको शोभालाई
क्यों कहे जुबाइन।
क्यों कहे जुबाइन, क्यों कहे कसरी शब्दमा ल्याउन सकिन्छ। जुबाइन यहाँको जिब्रोले, यहाँको शब्दले कसरी वर्णन गर्नु।
लेहरे लेहरे पहुँचे आकाश।
लेहरे नेहरे पहुँचे आकाशलो, कस्तो प्रकारको छ शोभा राज्यको। लेहरे लहर तरङ्ग उठिरहेको छ, नहरे नहर समान विशाल नहर जस्ता तरङ्गहरू आसमानसम्म पुगिरहेको छ, त्यो तेजमय शोभा।
और ठौर न कोई मोमिन।
और ठौर न कोही आत्मा, आत्माको ब्रह्मात्माको और ठौर न कोही अरू कुनै ठाउँ छैन। राज्यको दिव्य स्वरूपलाई रात दिन हेरिरहने, मनन गरिरहने, हृदयमा उतार्ने भन्दा बाहेक अरू कुनै स्थान छैन। आशिक न लेवे दानाई, दानाई भनेको चलाखीपन, चतुराईपन, ज्ञानलाई मात्रै बाहिरी बाहिरी ज्ञानलाई मात्रै बटुल्ने काम। एक सच्चा प्रेमी ब्रह्मात्माले त्यस्तो गर्नुहुन्न।
परे दानाई हक।
परे दानाई धनीधाम, यो दानाई अथवा यो चतुराई जति ज्ञान हामीलाई दिएको हो त्यो पनि धामधनीकै हो, धामधनीले नै हो सारा जे जति हामीलाई दिनुहुन्छ।
इसका आपे पीबही।
इस्क आपे पिवही, एक ब्रह्मात्माले के गर्नुहुन्छ, आफै पिउनुहुन्छ, राज्यको त्यो प्रेमको अमृत प्याला पिउनुहुन्छ।
औरो पिलाबे बेसक।
औरो पिलावे बेसक्क, आफू पनि पिउने अनि अरू सुन्दर साथहरूलाई पनि त्यही प्रेम सागरमा, प्रेम अमृतको रसको सागरमा डुबाउनुको लागि प्रेरित गर्नुहुन्छ।
ए चतुराई हक की।
ए चतुराई धनी की, यो चतुराई, यो ज्ञान जति पनि हामीले पाएका छौँ यो धाम धनीबाट हो।
और हक का इल्म।
और धनी का इल्म, र यो ज्ञान जति पनि पाएका छौँ, चतुराई जति पाएका छौँ, यो पनि सबै राज्यबाट पाएका हौँ हामीले।
ए सुख इन स्वरूप के।
ए सुख इन स्वरूपके, इन स्वरूपके यस्ता दिव्य स्वरूप, राज्यको यो दिव्य स्वरूपको जुन सुख छ, दर्शन गर्दा पाइने जुन आनन्द छ,
देवे यही खसम।
देवे यही खसम्म, त्यो आनन्द दिनेवाला पनि यही खसम्म, उहाँ नै हाम्रो आत्माका मालिक प्राण प्रियतम हुनुहुन्छ।
इन स्वरूपको वर्णन।
इन स्वरूपको वर्णन, सुन्दर साजी यस्तो दिव्य स्वरूपको वर्णन। सो याही कि चतुराए, र यो जुन चतुराई छ, ज्ञान छ, बाहिरी बाहिरी जति पनि हामीले प्राप्त गरेका छौँ ती सबै जति पनि प्राप्त गर्छौँ, जे जति छ हामीसँग त्यो धामधनीबाटै हो।
सो यही याको आशिक जानिए।
याको आशिक जानिए, अब याको यस्तैलाई नै आशिक जानिए, प्रेमी ठान्नु पर्दछ।
जो इतही रहे लपटाए।
जो इतही रहे लपटाए, जसले चाहिँ इतही रहे यही शोभामा, यही सागर समान राज्यको दिव्य शोभामा रहे लपटाए, त्यही लटपटिरहने। मसँग भएको ज्ञान, मसँग भएको चतुराई जे छ त्यो विनम्रताको भाव, यो सबै मेरो कारणले होइन, राज्यको कारणले जे जति मैले पाएको छु भन्ठान्ने र त्यही मस्तीमा जति सकिन्छ डुबिरहनु पर्दछ।
ए सुख इन स्वरूपको।
ए सुख इन स्वरूपको, इन स्वरूपको यस्ता शाश्वत दिव्य स्वरूपको सुख जुन आनन्द हामीले पाएका छौँ।
और आशिक यही आराम।
और आशिक यही आराम, यो आशिकको विश्राम स्थल, शान्तिको स्थल पनि यही हो। राज्यको शोभा निहार्ने, राज्यको शोभाको दर्शन गरिरहने, यसैबाट अनन्त शान्ति मिल्दछ।
जोलो इस्क न आवही।
जोलो इस्क न आवही, जोलो जहिलेसम्म इस्क न आवही, प्रेमभित्र हृदयमा प्रकट हुँदैन।
तोलो इल्म
तोलो इल्म यही विश्राम, तोलो तबसम्म, इल्म भनेको ज्ञान, यही विश्राम, यही हो आनन्दको विश्राम गर्ने ठाउँ भनेको मतलब के भयो? प्रेम भन्दा पहिले ज्ञान आउनुपर्ने रहेछ। ज्ञानबाट बिस्तारै बिस्तारै प्रेममा हामीले पाइला अगाडि बढाउनु पर्ने रहेछ। प्रेम नआइकन ज्ञानले मात्रै काम गर्दैन भन्न खोजेको हो। जबसम्म प्रेम प्रकट हुँदैन तबसम्म हामीले जति ज्ञान पाएका छौँ त्यसैबाट डुब्दै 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 अगाडि बढ्ने प्रयास गर्ने हो।
इश्क को सुख और है,
इश्कको सुख और है। सुन्दर साजी, इश्कको सुख, राज्यको प्रेमबाट पाइने सुख त्यो अर्कै खालको छ, त्यो दिव्यताले भरिएको छ।
और सुख इल्म।
और सुख इल्म, अनि ज्ञानको सुख अर्कै खालको छ।
पर न्यारी बात आशिक की,
पर न्यारी बात आशिक की, तर प्रेमीको, एक सच्चा प्रेमी ब्रह्मात्माको कुरा अर्कै छ, विशेषता अर्कै प्रकारको छ।
जिन जो देवे खसम।
जिन जो देवे खसम्म, उहाँहरूले कस्तो भाव राख्नुहुन्छ भने जिन जसलाई जो देवे जे दिनुहुन्छ खसम मालिकले, चाहे ज्ञान दिए पनि चाहे प्रेम दिए पनि, जुन रूपमा राख्नुहुन्छ जेही विध राखे राज सोही विध रहिए, यस्तो प्रकारले भाव राख्नुहुन्छ। प्रेम हृदयमा आउँदा पनि आनन्दै आनन्द। पहिला ज्ञान आयो भने त्यही ज्ञानमै प्रेमलाई बढाउँदै जाने, त्यो आशिकको प्रेमीको काम हो।
ए इल्म इश्क,
ए इल्म ए इश्क, यो ज्ञान भन्नु पनि यो प्रेम भन्नु पनि दुइटै नै
दो इन हक चाहे।
दोइन धनीको चाहे, यी दुवैले राज्य महाराजलाई नै चाहेको हो। ज्ञानले पनि परमात्मालाई नै जान्ने, प्रेमले पनि परमात्माकै अनुभव गर्ने प्रयास गर्ने हो।
पर जिनको हक जो देत है,
पर जिनको धनी जो देत है, पर जिनको परन्तु जसलाई धामधनी राज्य महाराजले जे दिनुहुन्छ, ज्ञान दिए पनि प्रेम दिए पनि, जस्तो अवस्था जस्तो परिस्थिति जे दिनुहुन्छ त्यही नै स्वीकार हुन्छ।
सो लेवे सिर चढ़ाए।
सो लेवे शिर चढाए, त्यसलाई लेवे धारण गर्नुहुन्छ, शिर चढाए आफ्नो शिरमा धारण गर्नुहुन्छ। ज्ञान दिए पनि ठिक छ, जस्तो तरिकाले प्रेममा राखे पनि ठिक छ, जस्तो गर्नुहुन्छ हजुरले त्यो स्वीकार छ भन्ने हो हामीले।
श्री महामत कहे अपनी रूहन को,
श्री महामत कहे अपने रूहनको, महामतजी भन्दै हुनुहुन्छ आफ्नै रूहनको आफ्ना ब्रह्मात्मा सुन्दर साजीहरूलाई,
तुम जो अरवा रस।
तुम जो अरवारस, हे सुन्दर साजी जति पनि ब्रह्मात्मा हुनुहुन्छ, परमधामका दिव्य आत्माहरू हुनुहुन्छ,
शराब प्याले इश्क के,
प्रेम रस प्याले इश्क के, त्यो प्रेमको रसको प्याला, अमृतको प्याला निरन्तर पान गर्दै पिउँदै यहाँबाट हामीले यहीँ बसी बसी नै परमधामको अनुभूति गर्नु छ।
ल्यो प्याले पर प्याले सरस।
ल्यौँ प्याले पर प्याले सरस, यो कस्तो छ यो प्याला? प्याले पर प्याले अथवा एक प्यालाभन्दा अर्को प्याला अझ आनन्ददायक छ, सरस, त्यो अत्यन्तै आनन्ददायक छ। त्यस भएर त्यो प्रेम अमृत रसको प्याला हामी पिउँदै जाउँ। सुन्दर साजी ज्ञान प्राप्त गर्दै, ज्ञानमा प्रेम भर्दै, विनम्रताको साथमा त्यही मस्तीमा डुब्दै डुब्दै प्रेमको प्याला पिउँदै यो जीवनलाई धन्य धन्य बनाऊँ। ल्यौँ प्याले पर प्याले सरस, श्री महामत कहे अपने रूहन को, तुम जो अरवा रस, प्रेम रस प्याले इश्क के, ल्यौँ प्याले पर प्याले सरस, ल्यौ प्याले पर प्याले सरस। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साथ जी प्रणाम।